हाम्रो बुढाहरू चाहिँ आज आइतबार यहाँ तयार गरिसक्यो तास खेल्नलाई। ल है साथीहरू, मेरो चाहिँ बारीमा आलु रोप्ने कार्यक्रम भइरहेछ। ल आलुको बिउ यस्तो छ, पुरै अहिले नै झ्याङ भइसक्यो है, त्यत्तिकै राख्दा राख्दै यसरी काट्दैछु म चाहिँ। बारीमा चाहिँ म र बुढोले तयार गरिसक्यो, मल सल, कुखुराको मल, युरिया मल हालेर रेडी गरिसक्यो। अनि त्यसपछि म चाहिँ यहाँ ट्याक्क छान्दैछु आलु। अनि त्यसपछि हाम्रो बुढाहरू चाहिँ आज आइतबार यहाँ तयार गरिसक्यो तास खेल्नलाई। एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा सिट च्याट्ट उनीहरू चाहिँ अब आइतबार सन्डे मनाउँछ क्या। सन्डे मात्रै हो र कुनै कुनै बेलामा त अरू बार पनि मनाउँछ उनीहरूले। बुढाहरू पुरा मजाले तास खेल्छ, ठट्टा गर्छ, हाँस्छ, यस्तै छ। उनीहरूको कुरा सुन्दै म चाहिँ यहाँनिर ट्याक्कै यो आलु चाहिँ रेडी। उनीहरू चाहिँ आउन बाँकी छ, अघि फोन गरिसक्यो साहु बुढोले, आउँदैछ भन्थ्यो। यस्तो छ है साथीहरू, भोलि रोप्नुपर्छ यो आलुलाई च्याट्ट लाएर। यस्तै छ है कोरियाको काम। मन पराइदिनु होला मेरो भिडियोलाई, अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भनेको आलु पनि खस्यो, खस्यो होइन ढल्यो के बोरामा, हेत्तेरिका। ल है साथीहरू, पोहोरको आलु हो यो हामीले खनेको, टन्नै छ के। हामी एक दुईजनाले खाएरै भ्याउँदैन। पोहोरको आलु यसरी उम्रियो, फेरि यसलाई रोप्ने। ल यस्तो छ।